दर्शकबिन, तपाईँ कल्पना गर्नुहुन्छ स्वच्छ सुन्दर राजधानीको,
अब आज मरिहाल्छ फेरि भोलि मर्छ होइन, यो त फेरि सफा गर्नुपर्छ, 5-7 दिने होइन, गन्दगी छ भने हटाउने होइन, किनभने भित्र छिर्ने बित्तिकै चार्ज दिइहाल्छ।
तपाईँ कल्पना गर्नुहुन्छ स्मार्ट सिटीको अवस्था त्यस्तो छैन। राजधानीको मुटुमा रहेको कमलपोखरी रानी पोखरीबाट सारिएका माछाको कत्लेअाम भएको छ। धेरै दिनसम्म, करिब एक हप्तासम्म माछाको कत्लेअाम हुँदा सम्बन्धित निकाय र सरोकारवाला निकायहरू तैचुप मैचुपको अवस्थामा देखिएका छन्। निर्माण क्रममा रानी पोखरी खण्डहर बनाइएपछि त्यहाँका माछा सुरक्षा गर्न हतार हतारमा कमलपोखरी सारियो। माछा त सारियो, तर माछा पालनमा उपयुक्त वातावरण रहेको नरहेको भन्ने विषयमा विवेक नपुर्याउँदा त्यसको क्षति अहिले भोग्नु परेको छ। कमलपोखरी प्रदूषण र फोहोरका कारण माछा पालनका लागि योग्य थिएन। प्रदूषित पानीमा अक्सिजन नपुग्दा माछाहरू धमाधम मर्न थालेका छन्। यो दृश्यले कसैको मन छोएन। पोखरी संरक्षणको जिम्मा लिएको कमलपोखरी युवा क्लब रमिते बन्यो। वडा कार्यालयहरू बेखबर देखिए। त्यही पोखरीको नामबाट आफ्नो परिचय बनाएको कमलपोखरी प्रहरी वृत्तलाई यो संवेदनशील विषयले छोएन।
विशेष गरी कमलपोखरी भनेको पुरातात्विक उसमा चाहिँ नम्बर 1 मै पर्छ जस्तो लाग्छ मलाई, टप 10 भित्रै पर्छ। अब यसको अवस्था चाहिँ, यसको हविगत चाहिँ यस्तो बिग्रदो खस्कदो र लापरवाहीपूर्ण जो छ, यसको चाहिँ अलिकति अब यसको पहल कदमी कुरा मात्र होइन, जवाब पनि दिनुपर्छ जस्तो लाग्छ मलाई।
माछा मारेर पैसा कमाउनको लागि चाहिँ बेच्नको लागि चाहिँ युवा क्लबहरू पनि चाहिँ सक्रिय हुने अनि यो चाहिँ बनाउनलाई चाहिँ सक्रिय नहुने, यस्तो खालको चाहिँ यसमा कसैले पनि जिम्मेवारी नलिएको।
रानी पोखरीबाट माछा सारिँदा त्यसको संरक्षण स्वामित्व स्वभावतः कमलपोखरी संरक्षण गर्ने दायित्व बोकेको निकायको हुन्छ। उनीहरू किन कर्तव्य पालनाबाट चुके?
हामीले नभने होइन, हामीले पहल गरेको छ, तर उहाँहरूले भित्री काम नगरेर बाहिर देखाउटी काम गरेर उहाँहरूले बजेट सिद्धाइरहनु भएको छ। अब यसको यो त म उहाँहरूलाई पनि भन्न चाहन्छु कि बाहिर देखाउटी भन्दा पहिला भित्री काम गरेर सफा हुनु पर्यो। मान्छेले बाहिर सफा कुरालाई च्याट्ट पर्नुभन्दा भित्र सफा भएर फोहोर लुगा लगाए पनि फरक पर्दैन, तर त्यस्तै भएर उहाँले बाहिर चट्ट देखाउन खोज्ने, भित्र फोहोर भएको मतलब नगर्ने भन्नुभएको छ।
के गर्न सकिन्छ यो संरक्षण सबै हामीले क्लबबाट नै पहिला सुरुवात गरेका हौँ। अब यसमा अहिले छठ कमिटी छ, कमलपोखरी संरक्षण समिति, वडा छौँ होइन, तर हामी आँखा चिम्म गरेर चाहिँ बसेको होइनौँ।
माछा मर्नु एउटा क्षति, मरेका माछाका कारण वातावरण दुर्गन्धित बन्दा त्यसले निम्त्याउने अर्को समस्याले स्थानीय त्रसित छन्। पोखरीको पानी पनि सुक्दै गएको छ। जनप्रतिनिधि कमलपोखरीको संरक्षणका विषयमा आफू अनभिज्ञ रहेको बताउँछन्।
कसो पनि जसलाई जे मन लाग्यो त्यस्तो खालको चाहिँ नि माथिल्ला निकायका मान्छेहरूले गर्ने प्रवृत्ति बन्यो। यदि हामीले क्लबलाई साथमा लिएर क्लबको मान्छेहरूलाई चित्त बुझाएर ल है यसो गर भनेर जिम्मा लगाएको भए सायद यो गति यस्तो हुने थिएन। अब काम गर्ने दौरानमा यिनीहरूले यो त्रुटि गरेको।
हामी कमलपोखरी पुग्दा स्थानीय युवाहरू र वडा कार्यालयको पहलमा सक्रिय देखिन्थे। हामीले खबरदार गरेपछि उनीहरूको सक्रियता बढेको हो। राजधानीको पुरातात्विक सम्पदाको यस्तो हालत हुनु लाजको विषय हो। जसरी यो बोर्डमा भने जस्तै विकास, अनुशासन र गतिशीलताको नारालाई त्यही ढङ्गले सार्थकता प्रदान गरियो भने मात्रै यी र यी जस्तै पुरातात्विक सम्पदाहरूको संरक्षण हुनेछ र स्मार्ट सिटीको कल्पना पुरा हुनेछ। क्यामेरामा सुशील बास्कोटा र सुरेश घिमिरेका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।